सानो भाइलाई यसरी नपेल्दा हुन्थ्यो, यसरी नभन्या हुन्थ्यो। मैले त फेरि जुन थालमा खाएँ त्यही थालमा थुक्यो, के के पनि सोधेको रहेछ क्या। अहिले मैले हेर्दाखेरि चाहिँ आफूलाई चाहिँ यतिसम्म मैले नगरे हुन्थ्यो भन्ने अहिले चाहिँ मलाई फिल भइरहेको। आफू पनि फर्स्ट फर्स्ट थियो नि त होइन, इन्टरभ्युजहरू दिइ नै रहेको थियो।
हजुर हजुर
कस्तो फिल भएको थियो आज चाहिँ म बुझ्न चाहन्छु क्या आफूबाट, यो दाइले अलिकै मलाई यसरी पेलेरै सोध्यो कि जस्तो त्यतिखेर माहौल त्यस्तो थियो।
हजुर। होइन होइन, त्यो लाग्दैन मलाई, किनभने अब त्यो समयमा चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ अब म आफू नेपाल आइडल भएर चाहिँ अब मैले चाहिँ खासमा चाहिँ आफ्नै नेपाल आइडलको विषयमा बढी कुरा गरिरहेको थिएँ। किनभने अब त्यो समयमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब हुर्किँदै गरेको बच्चालाई चाहिँ होइन तपाईँले अब परवरिस गर्न नजानेको जस्तो भयो क्या मेन चाहिँ होइन। जस्तो यो कर्तव्य कसले निभाउनु पर्ने थियो भने नेपाल आइडलले निभाउनु पर्ने थियो कि। अब जन्माउनु त जन्माए, तर चाहिँ अब एउटा बाटो देखाइदियो भने त सही त हुन्थ्यो। हुन त होला सबैले अब बाटो देखाइसकेपछि आफ्नो बाटो हिँड्न जान्नुपर्छ भन्ने कुरा पनि होला होइन। तर त्यतिखेर त मेरो लागि त सबै कुरा अननोन थियो क्या। जो मान्छे भेट्दा नि मलाई सही नै लाग्थ्यो, जो मान्छे देख्दा नि मलाई यो मान्छे गुडै लाग्थ्यो होइन। त्यो समयमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब एउटा जितिसकेको मान्छेले र त्यो प्राइज मनीहरू नपाउँदाखेरिको फ्रस्ट्रेसन्सहरू हुन्छ नि, र अनि धेरैचोटि कुर्नु पर्दाको फ्रस्ट्रेसन्सहरू, त्यो सबै कुराहरू चाहिँ मैले कुरा चाहिँ आफ्नो मनमा राखेको थिएँ र धेरै इन्टरभ्यूहरूमा पनि भनेको थिएँ मैले, यस्तो गरिदिएको भए हुन्थ्यो र यो गरिदिनु पर्ने, त्यो गरिदिनु पर्ने, हामीलाई यसो गरिदिनु पर्ने, उसो गरिदिनु पर्ने भन्ने कुराहरू मैले ल्याएको थिएँ। तर कतिपय अर्गनाइजर्सहरूलाई के पनि हुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो काम भनेको सिर्फ प्रतिभालाई चाहिँ एउटा चाहिँ स्टेजमा एउटा प्रस्फुटन गर्ने एउटा मौका दिने हो, बाँकीको बाटो भनेको आफूले हिँड्ने हो भन्ने कुराहरू थियो होइन। तर मलाई यो कता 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 सही पनि लाग्छ, कता कता गलत जस्तो पनि लाग्छ क्या त्यो समयमा हेर्न पर्दाखेरि चाहिँ। किनभने अब भनौँ न जस्तै कि अब एउटा मैले भने अघि भर्खरै हुर्किँदै गरेको बच्चा, एउटा उम्रिँदै गरेको बिउलाई चाहिँ विषादी छर्केर हुर्काइएको र होइन, र आफै चाहिँ घाम पानी खाएर अब घाम पानी छेकेर चाहिँ होइन हुर्केको एउटा बिरुवामा चाहिँ फरक पर्छ नि त। जस्तो त्यसमा चाहिँ त्यो समयमा कस्तो भयो भन्दाखेरि चाहिँ म चाहिँ खेपेँ क्या, धेरै कुराहरू खेपेँ के, र आज चाहिँ रियलाइज भयो कि त्यो कुराले चाहिँ अहिले प्लस पोइन्ट भयो। र अनि नेपाल आइडलको विषयमा कुरा गर्नु पर्दाखेरि त्यो समयमा चाहिँ मलाई एकदम धेरै फ्रस्ट्रेसन भएको थियो क्या होइन। अघि मैले भनिहालेँ होइन, एकदम धेरै फ्रस्ट्रेसन भएको थियो। किनभने लगभग तपाईँ आफै पनि विचार गर्नु न, म 7-7 घन्टा चाहिँ रेकर्डिङ छोडेर म कुरेर बस्थेँ के प्राइजको लागि।
प्राइजको लागि।
र अनि उसले मेरो गीत कहिले रेकर्ड गरिदिने, पहिलो गीत म आफ्नो प्राइज मनीको लागि कुरेर 7-7 घन्टा 8-8 घन्टा म कुरेर बस्थेँ कि।
ए पहिलो गीत। ए
फ्रस्ट्रेसन हुँदैन एउटै ठाउँमा बस्दा बस्दै?
डेफिनेटली।
त्यो कुराहरू चाहिँ मैले गरेको थिएँ। अनि दाइले चाहिँ अनि हुन त हो, अब बाहिर देख्ने मान्छेलाई चाहिँ त्यस्तो लाग्छ होइन, किनभने किन बोलेको यो भाइले आफ्नो नेपाल आइडलको विषयमा होइन, नेपाल आइडलको विषयमा यो नभनिदिएको भए हुन्थ्यो, किनभने त्यसले त तिमीलाई चान्स दिया हो, त्यसले तिमीलाई अगाडि बढ्ने एउटा मौका दिया हो, तिमीले किन त्यसो बोलेको हो, अब जे जस्तो भए पनि तपाईँ दुईजना बसेर गफ गरेको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ मिडियामा नल्याएको भए हुन्थ्यो भन्ने कुराहरू तपाईँको पनि सही कुरा थियो त्यतिखेर होइन। तर भित्री मनको पीडा मलाई थाहा थियो नि त।
त्यो बुझेँ।
हजुर
अहिले कस्तो छ, सर्ट आउट सबै भइसक्यो, सबै कुराहरू ठिक छ। अहिले रिलेसनसिप कस्तो छ? आज 7 वर्षपछि सोध्दैछु है म, रिलेसनसिप कस्तो छ नेपाल आइडल टिमसँग?
हजुर। होइन, रिलेसन त मेरो कहिले बिग्रेकै थिएन नेपाल आइडलसँग। मेन हाम्रोमा चाहिँ मिसकम्युनिकेसन भएको हो होइन। मिसकम्युनिकेसन भइसकेपछि लगभग उहाँले चाहिँ मेरो कुरा नबुझ्या मात्रै हो र अनि उहाँहरूको कुरा चाहिँ मैले नबुझ्या मात्रै हो। जस्ट त्यो चाहिँ हाम्रो पछिल्लो समयमा चाहिँ सल्ट आउट भयो। अनि बाँकी कुराहरू भनेको चाहिँ अब मैले चाहिँ अब वास्ता गरिनँ, किनभने अब नेपाल आइडल भनेको त अब एउटा यस्तो सो हो कि जुन चाहिँ देशमा मात्र नभइकन विदेशबाट पनि हेर्ने सबैजना हुनुहुन्छ नि त। र एउटा नयाँ प्रतिभालाई चाहिँ एउटा प्रस्फुटन गर्ने एउटा चाहिँ प्लेटफर्म हो। त्यो प्लेटफर्ममा चाहिँ के लाग्छ भने मलाई सबैजना चाहिँ जानुहोस् भन्ने जस्तो लाग्छ। सबै त्यस्तो हुँदैन, प्राइज मनी यताउता भन्ने हुँदैन, जानु होला भन्न लाग्छ। र अहिले रिलेसन भनेको चाहिँ मेरो त्यस्तो केही पनि नराम्रो भएको छैन, राम्रै छ। जे होस् पहिला पनि राम्रो थियो, अहिले पनि राम्रै छ, जस्ट मिसकम्युनिकेसन मात्रै भयो हो।
अनि अहिले चाहिँ कुनै सिजनहरूमा तपाईँलाई अब बोलाउँछ कि बोलाउँदैन, कुनै सिजन भयो भने?
मलाई I don't know, मलाई चाहिँ त्यो कुरा चाहिँ त्यति मलाई चाहिँ बोलाओस् र नबोलाओस्मा मलाई त्यस्तो चाहिँ फरक चाहिँ पर्दैन होइन। तर उहाँले इन्भिटेसन दिनुभयो भने I will definitely go.
अलिकति मैले नेपाल आइडल त्यति फलो गरेको छैन क्या, फ्रेङ्कली स्पिकिङ।
हजुर
कति त्यो कन्ट्रोभर्सीले नै होला, एट the same point जुन चार्म हुनुपर्ने त्यसले गर्दा पनि I think यो सबै जनताले रिलेट पनि गर्नुहुन्छ।
हजुर।
त्यसपछि तपाईँलाई कुनै पनि सिजनमा बोलाइएन?
होइन, म फर्स्टमा त भइहाल्यो, सेकेन्डमा गएँ, रविको बेलामा गएँ, त्यसपछि अनि थर्डमा पनि गएँ म।
त्यसपछि थर्डमा जानुभयो?
थर्डमा चाहिँ तपाईँको आर्टिस्टसँग चाहिँ कोलाबोरेसन थियो होइन, थर्डमा पनि गएँ।
ए
सेकेन्डमा चाहिँ गएँ। हो हजुर
जस्ट त्यसपछि दुई सिजन जानुभयो।
हजुर।
अहिले कति हो सिजन छ थाहा छ तपाईँलाई?
अहिले लगभग 6 सिजन हुँदैछ।
6 सिजन हो यो अहिले बल्ल?
6 सिजन भयो कि क्या है। हाम्रो 6मा चाहिँ हाम्रो करण भाइ भएको जस्तो लाग्छ, 5मा चाहिँ हाम्रो भूपेन्द्र, 6मा चाहिँ यस
ए 6 सिजन भइसक्यो।
न फर्स्ट हाम्रो फर्स्ट म भएँ, सेकेन्ड सज्जा भयो, थर्डमा चाहिँ रवि भयो, होइन सेकेन्डमा चाहिँ रवि भयो, थर्डमा चाहिँ सज्जा भयो, फोर्थमा चाहिँ भूपेन्द्र भयो, अनि फिफ्थमा चाहिँ हाम्रो करण परियार, र अनि अब 6 चाहिँ अब रनिङ हुँदैछ। सो सरी है गाइस, हाड नभएको जिब्रो कहीँ कहीँ लरबरिन सक्छ है।
ए ओके, ठिकै छ ठिकै छ। त्यही त मैले भनेँ नि, पहिला जस्तो त्यो चाम छैन क्या रियालिटी सोजहरू जस्तो। त्यो नेपाल आइडलकै भनौँ, भोइस अफ नेपालकै भनौँ, एउटा थियो के फेज होइन, वा लाग्थ्यो कि फ्रेन्चाइज सो आयो होइन।
हजुर
त्यसपछि त खोइ एक दुईवटा सिजनपछि त के भयो भयो क्या, रियालिटी सोजहरू कता हरायो हरायो कि एकछिन केही मजा आउँछ, केही प्रतिभालाई फाइदा भएको छ नभएको त होइन, तर चाम चाहिँ छैन क्या।
हजुर, होइन धेरै भएको छ।
त्यो मान्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ अब यो कुरामा चाहिँ गर्नुपर्दाखेरि चाहिँ नेपाल आइडलको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब पछिल्लो सिजनमा चाहिँ के भयो भन्ने कुराहरू भन्दा नि अघिल्लो जस्तो तपाईँको घर बनाउँदाखेरि जग बलियो हुनु पऱ्यो नि त होइन।
हो नि,
घरको जग बलियो भएन भने चाहिँ अब भोलि घर ढल्न सक्छ भन्ने कुराहरू पनि हो।
हो नि,
र मेरो सिजनमा चाहिँ बलियो त थियो, तर अलिकति केही चाहिँ चुनाहरू चाहिँ कम भएको थियो कि मेरोमा चाहिँ, र
पेन्टिङ सेन्टिङ राम्रो भएन।
भएन। अनि अब तपाईँको बढ्दै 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 गइसकेपछि not Nepal idol मात्रै, अल सिजन्सहरू भनौँ न, जति पनि प्लेटफर्महरू छ नेपालमा सबै सिजन्सहरू चाहिँ त्यस्तै नै भइरहेछ होइन। सो यो कुरालाई चाहिँ अलिक बेटर गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने वेल म्यानेजमेन्ट हुनुपर्छ क्या, मेन चाहिँ वेल म्यानेज्ड हुनुपर्छ क्या सबै कुराहरू। हुन त म्यानेजमेन्ट बिग्रेको छ भन्न त भन्न खोजेको चाहिँ होइन, तर सबै कुराहरू मिल्दै गयो भने त अभियसली राम्रो त हुन्छ होइन। तर यो कुरा चाहिँ अब चार्मिङ भनेको त अब यो यस्तो हुन्छ, सबै एउटा सगरमाथाको चुचुरोमा मात्र बस्न सक्दैन, कहिलेकाहीँ चाहिँ अक्सिजन लिनको लागि तल पनि झर्नुपर्छ, फेरि माथि पनि चढ्नुपर्छ, हो यो कुराहरू चाहिँ हुन्छ।
ठिक छ, अरू रियालिटी सोको कन्टेक्समा नभनौँ, नेपाल आइडलकै कन्टेक्समा जाउँ न। जस्तो जुन चार्म फर्स्ट सेकेन्डमा थियो त्यसपछि घट्दै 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 आयो, त्यो चाहिँ तपाईँले यसरी बुझ्दाखेरि ल्याक अफ म्यानेजमेन्ट नै हो, म्यानेजमेन्टकै कमीले हो।
हजुर, I think so है। किनभने जे नि हुनसक्छ, अब म गलत हुन पनि सक्छु, तर मैले देखेकोमा चाहिँ हाम्रो चाहिँ फर्स्ट सिजनमा चाहिँ त्यो भएको थियो, सेकेन्ड सिजनमा I don't know what happen, के भयो त्यहाँ होइन।
ठिक छ, केही एडभाइस छ reality shows, not just Nepal Idol, Voice of Nepal, अरू रियालिटी सोजहरूमा पनि कम्पेयर गरौँ न। एकदम यङ्स्टर्सहरूले एकदम राम्रो प्लेटफर्म पाइ नै राख्नु भएको छ होइन, तर बाहिर अहिले के हल्ला छ भने सबै रियालिटी सोजहरू बिजनेस पोइन्ट अफ भ्यूमा बेसी चाहिँ बिजनेस पोइन्ट अफ भ्यूमा फोकस्ड भयो क्या होइन।
स्योरली
अनि कतिले त अब पैसामै बिक्छ भन्नेसम्म आरोप लगाएको छ क्या रियालिटी सोजहरूलाई।
हजुर
Let it be Nepal Idol, let it be Voice of Nepal, त्यस्तो आरोपहरू पनि छ क्या। कुनै दिन म उहाँ सम्बन्धित व्यक्तिहरूलाई पनि ल्याउँछु होला, सोध्छु, यस्तो हल्ला त तपाईँले पनि सुन्नुभयो होला नि होइन?
हजुर हजुर।
केही छ एडभाइस दिनुपर्ने?
हल्ला त तपाईँको भन्दै हुँदैन, मलाई नै चाहिँ पैसाले चाहिँ जितेको भनेर भनिदिन्छ। ल हेर्नु त, म आफैले चाहिँ अब पैसाले जितेको भनेर भन्छन् क्या मान्छेहरूले। अब तपाईँ आफै विचार गर्नु कि त्यो समयमा मसँग एक रुपियाँ पैसा खोल्टीमा थिएन, र आज म खुलासा के गर्छु भने त्यतिखेर मैले भोट हालेको कुराहरू चाहिँ आज म खुलासै गर्छु क्या। र सबैजना जति पनि हुनुहुन्छ, जति पनि त्यो भनौँ न बुद्धिजीवी प्राणीहरू हुनुहुन्छ, जति पनि देशमा मात्र नभइकन विदेशमा बसेर हेर्नुहुने बुद्धिजीवी प्राणीहरूलाई के भन्न चाहन्छु भने
खतरा बोल्न थालेछ बुद्धले।
होइन, इरिटेट लागिसक्यो क्या मलाई, के भनौँ न
ओके, गो अहेड। ठिक छ।
अब भनौँ न त्यतिखेर मसँग एक रुपियाँ पैसा थिएन के। अब मसँग भएको भनेको म दोहोरी साँझमा काम गरेर 5000 रुपियाँ कमाउँथेँ महिनाको, अब अलिकति राम्रो मादल बजाएर चाहिँ मलाई 500 रुपियाँ थपेर चाहिँ दिएको छ। म मन्थली इन्कम मेरो त्यतिखेरको होइन। र त्यो समयमा 5,000 कमाउने मान्छेले चाहिँ करोडौँ पैसा चाहिँ कहाँबाट लिएर आउँछ हो? यो बुद्धिजीवी प्राणीहरूलाई चाहिँ प्रश्न मेरो, किनभने बुद्ध लामाले चाहिँ भोटले जित्यो, what is that mean? के हो भोट भनेको चाहिँ? नेपाल आइडलमा गइसकेपछि त अब भोट त हाल्नै पर्छ नि त, अब फ्रीमा त कसैले जिताउँदैन, सिस्टम हुन्छ एउटा, रुल्स एन्ड रेगुलेसन्स भन्ने हुन्छ होइन।
सिस्टम हो एउटा, रुल्स हो, रुल्स।
अब मेरो आफ्नो फ्यान थियो, मेरो आफ्नो फ्यानले करोड भोट हालिदियो त के गर्ने मैले?
तर आफ्नो खल्तीबाट त हाले होइन।
आफ्नो खल्तीबाट मैले मसँग पैसै थिएन के, ल भनौँ आफ्नो खल्तीबाट भने नि मैले, ल मेरो बाबाले पेट काटेर चाहिँ हालिदिनु भएको भोट भनेको, सुन्नुहोस् है बुद्धिजीवी प्राणीहरू कति पनि हुनुहुन्छ त्यहाँ, पेट काटेर भोट हाल्नु भएको भनेको बाबाको तलबबाट चाहिँ लगभग 20% भोट हालिदिनु भयो। कति भने लगभग मेरो बाबाले त कति कमाउनुहुन्थ्यो भने होइन, ल 25,000 जति कमाउनुहुन्थ्यो पहिला महिनाको होइन, 25,000 जति कमाउनुहुन्थ्यो।
ओके।
त्यो पैसाले चाहिँ लगभग अब मलाई 15,000को भोट त हालिदिनु भयो कि, 20% नभइकन लगभग 50%नै भोट हालिदिनु भयो कि अलिअलि आफूलाई राखेर होइन। अब हिसाबमा अलिकति गडबड भए पनि भन्न हुनसक्छ यहाँ फेरि बुद्धि चाहिँ एबभ नै छ होइन।
50% अबभ नै छ। ओके।
सो के भन्छ अरे, त्यति जति हालिदिनु भएको थियो कि मलाई भोट 15,000 जति भोट हालिदिनु भयो। त्यसपछि मैले चाहिँ के गरेँ भने बाबा, म त्यतिखेर के थियो भने टप 9मा चाहिँ रनिङ थियौँ कि हामी, टप 8को लागि चाहिँ हाम्रो उस हुँदै थियो, तयारी हुँदै थियो। मैले त्यतिखेर भने बाबा मलाई भोट हाल्नु पर्दैन, यदि भोट हाल्नु भयो भने चाहिँ अब यो हाल्दैन, यो बच्यो भने बच्यो, बचेन भने चाहिँ म फर्केर चाहिँ झोला बोकेर घर आउँछु, मलाई त्यो 1 रुपियाँ पैसा खर्च गर्ने होइन, बरु म चाहिँ झोला बोकेर कहाँ जानुपर्छ, म बरु कमाउनलाई जान्छु होइन, गीत गाएर हुँदैन रहेछ भनेर सोचौँला बाबा। तर तपाईँले अब घर खर्च चाहिँ अब भोलि तपाईँले अब 15,000 हालिदिनु भयो, घर भाडा कसरी तिर्ने होइन, घरमा रासन कसरी लिएर आउने भन्ने कुराहरूको मलाई टेन्सन हुन्थ्यो कि त्यतिखेरको समयमा। र अनि मैले चाहिँ 1 रुपियाँ भोट हाल्ने होइन, 1 रुपियाँ पनि भोट नहाल्नु बाबा भनेर चाहिँ त्यतिखेर भनेको थिएँ। बाबाले जबरजस्ती 15,000को भोट चाहिँ हालिदिनु भएछ। कसरी म सेभ भएँ। त्यसपछि बाबा 1 रुपियाँ भोट नहाल्नु मलाई भनेर चाहिँ म लागि पऱ्यो, जति चाहिँ जित्छु आफ्नो दमले जित्छु। अनि अब दर्शक श्रोताहरूले चाहिँ सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन, उहाँहरूले यदि मलाई चाहिँ यो माया यसरी नै बरकरार रहिरह्यो भने चाहिँ जितौँला, नभए चाहिँ झोला बोकेर घर आउँला, सकियो कुरो। न तर नहाल्नु है, जति सकिन्छ म एकदम अडियन्सलाई छोडिदिन्छु, एकदम जनताहरूलाई हाम्रो भनौँ न भोट हाल्ने आदरणीय दर्शक श्रोताहरूलाई छोडिदिन्छु भनेर चाहिँ होइन, 1 रुपियाँ भोट चाहिँ मैले टप 8देखि त्यही 15,000 हालेको, 1 रुपियाँ भोट हालेको छैन मैले। अब भनौँ न त्यतिखेर लगभग अब करोडौँ करोडौँ खर्च गर्ने, डलर खर्च गऱ्यो अरे, मैले हेरिरहेको हुन्छु कमेन्टहरू होइन, किन आउँदैन ल भोटले जितेको आइडलले, what is that mean?
अहिले पनि आउँछ त्यस्तो कमेन्ट?
यसको चाहिँ मलाई क्लियरिफाई दिनु होला अब होइन, किनभने भोटले त जित्ने हो, सिस्टमेटिकली जित्ने हो, तर मैले आफूले खेत बेचेर घर बेचेर हाल्ने, मसँग खै त जग्गा खै त घर होइन, म आएको छु चाहिँ स्ट्रगलमा। अब मलाई भनिरहेको छ कि अब त्यो जित्न नसकेको चाहिँ कस्तो भने होइन, अब भनौँ न जस्तो कि अब तपाईँलाई मैले जित्न खोजेँ होइन, तपाईँलाई मैले जित्न खोजेँ सकिनँ, अब तपाईँको मैले नराम्रो कुरा बोलेर हुन्छ, ए पासाङ दाइले मलाई जित्यो यार, ए पासाङ दाइ त यस्तो मान्छे उस्तो मान्छे यसरी गर्यो, ए पोडकास्ट बेचेर मलाई भोट हाल्यो भनेर भन्ने हुन्छ हो कि हुँदैन नि? जित्न नसकेपछि सकियो।
सक्यो।
अब मैले त्यतिखेर भनिहालेँ होइन, तपाईँहरूलाई चाहिँ भनौँ न मैले अब भन्छु नि जति पनि भोट हालेर जित्यो, डलर खर्च गर्यो, ल है त तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको हात बाँधिदिएको थिएन यसरी भोट हाल्ने समयमा, हात ए त्यो के भन्छ अरे परालको धागोले बाँधेर, परालको धागो त अलिकति कमजोर होला, तपाईँलाई त त्यो सुर त्यो भनौँ त्यो मोटो धागो हुन्छ नि, मोटो धागोले बाँधेर टाइट गरेर राखेर तपाईँ करोडौँ मान्छेहरूलाई त थुनेर त राखेको होइन नि त, सबैलाई खुल्ला थियो। मलाई माया गर्ने मान्छे धेरै थियो, मैले जितेँ। यदि निशानलाई माया गर्ने मान्छे उत्तिकै मलाई भन्दा बढी हुन्थ्यो भने उसले जित्थ्यो, अनि अब उसलाई भन्दा बढी प्रतापलाई चाहिँ माया गर्ने मान्छे थियो भने उसलाई जित्थ्यो, उसले जित्थ्यो होइन र? यो कुरा सिम्पल is that, यही कुरा हो के। अब यसमा चाहिँ तपाईँ हार्नुभयो त अब मैले के गर्ने त, अब तपाईँले हाल्नु सक्नु भएन, हार्नुभयो होइन त। सो this is it, यो भन्न चाहन्छु। अब तपाईँहरू डिबेट गर्न चाहनुहुन्छ भने अझै पनि कमेन्ट बक्स खाली छ, अझै पनि भोटले जितेको भन्नुहोस्, तपाईँहरूको एकदम बुद्धिजीवी प्राणीहरू हो तपाईँहरू, त्यति भन्न चाहन्छु।
जस बुद्धलाई चाहिँ एकचोटि भन्नु मन थियो, भोट सिस्टम होला, तपाईँले भनौँ न घर जग्गा बेचेर हालेको पनि होइन, होइन, जनताहरूले माया गर्नुभयो, तपाईँको भोइस अलरेडी राम्रो थियो, जनताले माया गरे, उहाँहरूले उहाँहरूको सपोर्टमा तपाईँले जित्नुभयो।
हजुर हजुर हजुर। र एउटा कुरा दाईको कुरा सानो पनि जोड्न चाहन्छु, जातको कुरा आउँछ क्या मेरो के, ए बुद्ध लामा मङ्गोलियन भएर जित्यो, what is that mean?
अँ अँ ए अँ अँ
हामीभन्दा बढी त आर्यन बेसी छ, हो कि होइन?
अँ अँ
मङ्गोलियनभन्दा बढी त आर्यन बेसी छ नि त, होइन?
अँ अँ
तपाईँ आफै पनि जनगणना अनुसार हेर्नु, हामीले चाहिँ जित्नुपर्ने के यदि होइन? यदि चाहिँ तपाईँको लगभग हाम्रो जातले जित्यो, योले जित्यो, आ यो भयो त्यो भयो, किन जात बिचमा ल्याउने? स्वतन्त्र छ त होइन? अब बुद्ध लामा तामाङको आइडल हो त,
होइन नि, नेपाल आइडल हो नि।
नेपाल आइडल हो नि।
अँ
बुद्ध लामा चाहिँ ए गुरुङको आइडल हो, मगरको आइडल हो, राईको आइडल हो भन्नु त, अनि थारूको आइडल हो होइन, नेवारको आइडल हो होइन नि। समग्रमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ नेपाल आइडल हो नि त, नेपालको आइडल हो नि त यार।
हो।
एउटा जातीय चाहिँ कुरामा किन ल्याउने त्यत्तिकै, होइन र? आफ्नो ठाउँमा चाहिँ भोट गर्ने चिज भनेको चाहिँ आफूलाई मन पऱ्यो। जस्तो मलाई अब पासाङ दाई चाहिँ कतै अगाडि बढ्नु भएको छ होइन, मलाई पासाङ दाई भयङ्कर मन पऱ्यो होइन, पासाङ दाई एनिथिङ अब हुनुहुन्छ होइन, अब परिवारै भनौँ न तपाईँ होइन, परिवारै हुनुहुन्छ, मलाई तपाईँ भयङ्कर मन पऱ्यो, म चाहिँ लगभग तपाईँको बाहुन भएँ ल, मलाई भयङ्कर मन पऱ्यो तपाईँ, ए यसो भएर उसको कम्युनिटीले जितायो भन्ने मैले भएन नि त। मलाई तपाईँ मन पऱ्यो, मैले त करोड हालिदिन्छु पैसा, सकिएको त, मनपर्ने मान्छेलाई त जति हाल्दै नि भइहाल्यो त होइन।
भइहाल्यो भइहाल्यो।
यो कुराहरू छ क्या, यो ए योले जित्यो, म अझै पनि सुन्छु कि त्यो कुरा अझै पनि, ए तपाईँहरूको कम्युनिटी स्ट्रङ छ, यो छ त्यो छ, ए बाबा मन ठुलो हुनुपर्छ क्या, मेन भनेको चाहिँ मन ठुलो हुनु पऱ्यो नि त।
बुद्ध लामाको त स्वरै मिठो छ नि, होइन र?
हजुर
होइन, त्यसै त मान्छेले त्यतिकै जिताउँदैन नि, त्यतिको माया गर्दैन।
त्यही त।
ठिकै छ, बुद्धलाई आफ्नो एउटा फिलिङ्स भन्नु थियो, उसले यहाँ आएर भन्यो होइन, त्यो आफ्नो पाटो छ। अझै पनि तपाईँहरूले डलरले जित्यो होइन, पैसाले जित्यो भन्यो भने ठिक छ, it's fine, त्यो डिबेट भइ नै रहन्छ।
डलर के हो यो डलरले जित्यो, what is that mean? मलाई चाहिँ जस्ट क्लियरिफिकेसन चाहियो कि मलाई चाहिँ मान्छे, what is that mean dollar? नेपालमा चाहिँ रुपी चल्छ, नेपालमा त
आज बुद्धको मुड खतरा छ यार।
के होइन। म लगभग धेरै कुराहरू सुन्छु कि दाइ होइन, कमेन्टहरू पनि हेरिरहेको हुन्छु र अनि यसो हेर्छु, अनि जतिखेर अब नयाँ नयाँ कलाकारहरू जो आउँछ उसले डलरै हालेर जित्यो भन्छ कि।
फेरि यो अहिले रहेछ है यो सिस्टम बाहिरको हो नि, पैसाले जित्ने चलखेल भन्ने पुरा अब बुद्ध लामालाई मात्र होइन, अहिलेका विनर्सहरूलाई पनि लागि नै रहेछ।
मैले सबैको आवाज मैले बोलिदिएको है फेरि सबैको।
होइन, कला नभएसम्म त भोट पनि त्यसरी आउँदैन नि।
तपाईँ आफै भन्नु न, अब मलाई चाहिँ अब भन्छन् कि मान्छेले, ए आवाजै थिएन, यो नै थिएन, त्यो नै थिएन, यो छैन त्यो छैन, ओ what is that mean भन्छु कि म फेरि पनि के, किनभने तपाईँको आफै भन्नु न।
आज बुद्धले जोस छ बुद्ध लामा आज
त्यही त मलाई इरिटेट लाग्छ क्या दाइ यस्तो कुराहरू के होइन।
है।
लगभग यो कुरा म धेरै ठाउँमा पनि गर्दिनँ होइन, र यो कुरा चाहिँ म भन्न जरुरी पनि राख्छु क्या, किनभने फर्स्ट टाइम हो क्या यो कुराहरू।
यो फर्स्ट टाइम भन्दैछ है।
अब जस्तो तपाईँको के भन्छ अरे नेपाल आइडलको समयमा 1000, 2000, 1500 लगभग त्यसमा लगभग 10-15 हजारजना चाहिँ त्यतिखेर हाम्रो समयमा चाहिँ छानिएर चाहिँ हामी लगभग टप 50मा आयौँ होइन।
हो नि,
टप 50बाट चाहिँ तपाईँको लगभग हामी एकैचोटि टप 30मा आयौँ। त्यतिखेर भोटिङ थियो, त्यतिखेर आफ्नै बलले थियो।
थिएन थिएन, हो नि
अब तपाईँको 30बाट चाहिँ तपाईँको लगभग टप 16को लागि चाहिँ हामी स्ट्रगल गर्दै थियौँ।
हो नि हो नि, यो त म्यानेजमेन्टले छानेको हो नि त होइन, जुरी मेम्बर्सले छानेको
हामीलाई त प्योर जजमेन्टको थियो क्या त्यतिखेर, प्योर जजमेन्ट थियो क्या, यो मान्छे अगाडि बढ्ने नबढ्ने।
हो नि हो नि हो नि। कहाँ त्यतिखेर त बुद्ध लामाले पैसा खुवाएको होइन,
अनि बुद्ध लामाले घर जग्गा बेचेको होइन, घर जग्गा बेचे पनि घर मसँग भएको भनेको एउटा हनुमान कट्टु त्यो बेचे, त्यो बेचेर दिने कुरा हुँदैन।
दिनु पर्यो त्यो पनि बेचिदिनु।
तर लिन पनि त्यतिखेर कसले लिन्थ्यो र दाइ? त्यतिखेर लिन पनि कसले लिन्थ्यो र यो?
त्यो पनि बुद्ध लामाको हनुमान कट्टु होइन। बुद्ध लामा त नेपाल आइडल पनि भएको थिएन।
छैन।
त्यतिखेर त को को बाटामा हिँड्ने, गिटार बजाउँछु भन्छ, गाउँछु भन्छ, हिँड्छ त्यो केटो, घर जान्छ कि कहाँ जान्छ थाहा छैन। यस्तो ल हेर्नु त, त्यतिखेर भोटिङ थियो त?
थिएन, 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 थिएन।
थिएन नि। हामी लगभग त्यत्रो स्ट्रगलबाट आइसकेपछि म त झन् तपाईँको के भन्छ अरे टप 16बाट डाइरेक्ट टप 10मा आएको मान्छे हो म।
हो नि, हो हो, गाह्रो आएको, गाह्रो।
गाह्रै आएको, गाह्रो आयो। त्यसपछि टप 10 पछि पो तपाईँको भोटिङ सुरु भयो त।
त्यसपछि त्यो पनि पैसा बुद्ध लामाले आफ्नो गोजीबाट हाले होइन, यो पनि प्रश्न बनाऊ, जनताले, कम्युनिटीले, सबैले ओके,
अचम्म लाग्छ यार। होइन, त्यो पनि भन्छु कि दाइ होइन, तपाईँको के भन्छ अरे भोटिङ हाल्न त हालेको है, फेरि हाल्दैन हालिकन भोटिङ हाल्न त हालेको, तर 15,000 रुपियाँ बाहेक 1 रुपियाँ हालेको छैन है गाइज मैले आफ्नो चाहिँ सबै
आफ्नो चाहिँ नभए त जनताले माया गरेर भोट गरेको, त्यसलाई चाहिँ जहिले पनि बुद्ध लामाले रेस्पेक्ट गरेको छ। त्यही भएर डलरले जितेको भन्दाखेरि यो चाहिँ जतिजनाले उहाँलाई भोट गर्नुभयो उहाँहरूको पनि अपमान हो भनेर चाहिँ उहाँले आज डिफेन्ड गर्दै हुनुहुन्छ, त्यही हो नि त।
हो। अब यस्तो यो कुरामा चाहिँ तपाईँको अब तपाईँहरूले कसरी लिनुहुन्छ, अब जातीय लिनुहुन्छ भने लिनुहोस्, म त प्राउड गर्छु होइन, जातीय लिन्छ भने लिनुहोस्, तर नेपाल आइडलको समग्रमा हो।
लिनुहोस्। ओके
हजुर।
ओके, अब तपाईँलाई अब धेरै कुरा बाँकी छ। आज यस्तो जोस आउँछ भने मलाई थाहा थिएन, मैले एक्सपेक्ट पनि गरेको थिएन।
हजुर
म अर्कै धुनमा इन्टरभ्यू पडकास्ट गर्छु भनेको, तर जोस बुद्धको एउटा त्यो जोस भन्ने एउटा फिलिङ्सले आज माहौल डिफ्रेन्ट बनाएको छ।
हजुर
र तपाईँलाई बिचमा म अलिकति कुल बनाउनको लागि फ्याबुलसको तर्फबाट यो कुल टी सर्ट र ज्याकेट दिन चाहन्छु है।
होइन, तर म कुल त कुलै छु है।
कुल त कुलै हो मान्छे।
ओ thank you so much. यो के रहेछ यो?
फ्याबुलस यो नेपालको सबैभन्दा पहिलो हिपहप सोरुम,
वाउ, ओहो फ्याबुलस है गाइज, फ्याबुलस। यो पनि मैले
डलरमा किने होइन,
डलरमा किनेको है यो। यो चाहिँ कति डलरमा आयो है गाइज, यो मैले भोटिङ हालेर डलरमा किनेको है यो।
यो चाहिँ माया।
पासाङ दाइ र मेरो चाहिँ अब जाति कुरोले है यो, फेरि जाति कुरोले आएको यो।
एनिवेज ठिक छ, ठिक छ।
Thank you.